नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। वामदेव गौतमलाई तत्काल पार्टीमा नल्याउने एमालेको नीति, विद्यादेवी भण्डारीबारे मौनता। पेप्सीको नक्कली भ्याट बिल प्रकरण, उच्च अदालतको फैसला त्रुटिपूर्ण भन्दै सर्वोच्चमा पुग्यो सरकार। 6 महिनासम्म गर्नु भएन, अहिले 7 दिनमा के गर्नुहोला भन्दै शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए काउन्टर। मधेस प्रदेश पर्यटकीय र पर्यटन स्थल बनाउने भन्दै मठ मन्दिर र मस्जिद र गुम्बामा मात्रै धन पैसा खर्च गरेको आरोप। सरकार अख्तियार लगायत संवैधानिक निकायले टेरेन लेखा समितिलाई। सरकारले सेटिङ र सरकारको सेटिङमा सिमेन्टको मूल्य बढाएको आरोप। सिमेन्टमा भएको मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न समितिको निर्देशन। रविलाई कानुन व्यवसाय र परिवारको जिम्मा लगाइयो, बिहिबार थुन्चेक बहस हुने। पोखराका पूर्व स्वकीय सचिव अनिल विरुद्ध अदालतमा मुद्दा दर्ता। टिआरसीएनमा संवैधानिक इजलासले उठायो प्रश्न, अग्राधिकार दिँदै लिखित जवाब पेश गर्न आदेश। अखिल क्रान्तिकारीमा पुरानो गुट भत्कियो, नयाँलाई स्थापित गराउन नेताहरूको दौडधुप। अध्यादेशको प्रतिरक्षा गर्न एमाले सांसदहरूलाई प्रशिक्षण। गृहमन्त्रीले भने सशस्त्रका जवानलाई 16 वर्षमा अवकाश दिने गरी कानुन बनाउँदछौँ। मन्त्री परिषदबाट अनुदान सम्बन्धी 2 कार्यविधि स्वीकृत, 15 निर्णयहरू कस्ता छन् सम्पूर्ण जानकारी। नेपालमा फाइदा हुने क्षेत्रमा वैदेशिक सहयोग लिन सकिन्छ, सभापति देउवा। सामाजिक सञ्जाल नियमन गर्ने विधेयक संसदमा पेश गर्ने सरकारको निर्णय। नागरिकमा आशा जगाउने काम गरिरहेका छौँ, उपप्रधानमन्त्री सिंह। कबड्डी व्यवसायको विषयमा जसपा नेपालले सरकारप्रति गरायो ध्यान आकर्षण। विश्व स्वास्थ्य संगठनले भन्यो अमेरिकाले आफ्नो निर्णयबारे पुनर्विचार गर्नुपर्दछ। वर्तमान सरकार परिवर्तन हुने कुरा निराधार हो, शेखर कोइराला। अब सुन्नुहोस् समाचार विस्तारमा। वामदेव गौतमलाई तत्काल पार्टीमा नल्याउने एमालेको नीति, विद्याबारे भने मौनता। वामदेव गौतम नेकपा एमालेमा फर्कने च्याटर तत्कालका लागि बन्द भएको छ। एमाले उनलाई पार्टीमा भित्र्याउने बारे ठोस निर्णय नगर्दा अलमल बढेको हो। एमालेबाट बाहिरिएको 3 वर्षपछि गौतम फेरि एमालेमै फर्कने तयारीमा थिए। त्यसअघि उनले एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा सामेल हुन छलफल चलाएका थिए। तर नेताहरूको व्यवस्थापनका कुरा नमिलेपछि एकीकृत समाजवादीमा जाने योजना अन्त्य गर्दै उनले एमालेमा फर्कने तयारी थालेका थिए। मंगलबार बेलुका प्रधानमन्त्रीको सवारी निवास बालुवाटारमा बसेको एमाले सचिवालयको 44औं बैठकले गौतमलाई पार्टीमा भित्र्याउँदा हुने नाफा घाटाबारे छलफल गरे पनि ठोस निर्णय हुन सकेन। त्यसैले गौतम एमालेमै फर्कने प्रक्रिया तत्कालका लागि रोकिएको हो। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गौतमले भौतिक रूपमै र टेलिफोनमा पटक पटक संवाद गरेका थिए। एमालेमा फर्कने सम्बन्धमा ओलीसँग भएको संवादबाट गौतम निकै उत्साहित भएका थिए। तर एमाले सहकार्य गर्दै जाने निर्णय गरे पनि कस्तो सहकार्य गर्ने भन्ने खुलासा गौतममै स्वयं अलमल परेका थिए। सचिवालयको निर्णयबारे मलाई जानकारी गराएका छैनन्, सुने अनुसार सहकार्य गर्दै जाने भनेका छन्। यो सहकार्य भनेको के हो प्रश्न गर्दै गौतमले न्युज नेपाल टिभीसँग भने सहकार्य भनेको काम एकपक्षीय वा बहुपक्षीय सहयोग हुनुहुन्छ र हुनुपर्दछ। आफू नेतृत्वको अभियानलाई तत्काल भित्राउने चाहना एमालेमा नभएको हुन सक्ने आशंका गर्दै गौतमले सहकार्य शब्दको अर्थ नै प्रष्ट नभएको बताएका थिए। मैले के बुझ्दैछु भने म एमालेमा जाने भनेपछि जसरी एमालेको र नेपालको मिडिया सर्लम्मै उर्लेर आयो, सकारात्मक ढङ्गले आयो, यसमा नकारात्मक गराउन माधव नेपालले कोसिस गरे पनि प्रभाव रोकिएन। गौतमले भने यसको त उहाँहरूलाई एमाले नेतृत्व खुसी हुनुपर्ने हो। त्यसरी एमालेको पक्षमा आएर लहर च्याप समातेको अवस्थामा पनि गौतमलाई बुझाउन सकिएन। त्यो लहर त च्यात्तै समात्नु पर्यो, तर देखिएन खासै। त्यस्तो किसिमको क्षमता विकास नभएको पो हो कि डराएको हो कि, गौतमले भने। उनले आफू एमालेमा बिना शर्त प्रवेश गर्छु भन्नुको अर्थ शरण लिनु जस्तो हुने भन्दै त्यसमा व्यवस्थापन समेत उनीहरूलाई नै गर्न छाडेको बताएका थिए। मेरो कुनै शर्त छैन, कसरी व्यवस्थापन गर्नुपर्ने हो गरे हुन्छ, गौतमले भने। तर अहिले सहकार्य भनेछन्, त्यसरी सहकार्य हुने नहुने मलाई पनि थाहा छैन। गौतम जसरी एमालेबाट टुपुर टुपुर गरेर निस्किएका थिए, त्यसै गरी एमालेमा भित्र न उनलाई निकै गाह्रो र गम्भीर विषय बन्दै गएको छ। एमाले न यताका र न उताका भएका छन्, किनभने यस्तो अवस्थामा एमाले गौतमलाई भित्राउने सम्भावना निकै कम देखिएको छ। अब एमालेमा जसले जोरी खोज्छ र जसले ओली विरुद्ध खनिन्छ त्यसले कदापि जबसम्म ओली हुन्छन् एमालेमा तबसम्म त्यसले स्थान पाउने छैन भन्ने ढुक्कले बसेर ढुक्कले काम गरे हुन्छ। यो प्रष्ट रूपमा देखिएको कुरा हो। 6 महिनासम्म गर्नु भएन, अहिले 7 दिनमा के पल्टिन्छ? नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला भर्खरै बेलायत भ्रमण गरेर नेपाल फर्किएका छन्। उनी बेलायतमै हुँदा केपी शर्मा ओली नेतृत्वको सरकारले अर्थपूर्ण काम गर्न नसकेको भन्दै उनले आलोचना गर्दै आएका थिए। तर त्यही आलोचनाको बीच पनि सरकारको काम कारबाही चित्त बुझ्दो नभएको भनेर काङ्ग्रेसकै मन्त्री तथा नेताहरूले भन्न थालेका छन्। के यो सरकारले राम्रो काम गरेको अवस्था हो त या अथवा जनतालाई टलमलाउने मात्र काम भएको भन्ने विषयमा नेपाली काङ्ग्रेसका नेताहरूभित्र नै दुई मत पर्न थालेको छ। तपाई भर्खरै बेलायत भ्रमणबाट फर्किनुभयो, त्यहाँ एक कार्यक्रममा सम्बोधन पनि गर्नुभयो। तपाईँको भ्रमणले नेपाल र बेलायतको सम्बन्ध के फरक पार्यो भनेर हामीले सोधेका थियौँ। नेपाल र बेलायतको सम्बन्ध 200 वर्षभन्दा अगाडिको हो। सन् 1923मा नेपालमा स्वतन्त्र राष्ट्र हो भनेर उनीहरूले पहिलो पटक भनेका रहेछन्। त्यही बेला बेलायती दूतावास राखेको रहेछ। त्यस्तो सम्बन्ध भएको देशको एउटा प्रधानमन्त्रीले पनि यो 200 वर्षमा नेपालको भ्रमण गर्नुभयो र गर्नुभएको छैन भन्दै गुनासोसहित उनले भनेका छन्। अर्को कुरा, बेलायत भनेको प्रजातन्त्रको जननी हो, संसदीय व्यवस्थाको पनि जननी हो। नेपालमा मानव अधिकार हनन भयो भने पनि उनीहरूले कन्भेक्सन गर्छन्। केही समय अगाडि नेपाली सेनाका कर्णेल साहबलाई नै पक्रेर राखेका थिए। उनीहरू त्यही सचेत छन् मानव अधिकारको बारेमा, आतङ्कवादको बारेमा र बहुदलवादको बारेमा धेरै सचेत छन्। त्यस्तो प्रभावकारी सुशासनको विषयमा पनि उनीहरू सचेत छन्। उनीहरूले तिमीहरूले प्रभावकारी शासन व्यवस्था सञ्चालन गर्न सकेका छैनौ भन्ने कुरा राखे। मैले पनि आफ्ना कुरा राखेँ। काङ्ग्रेस र एमाले मिलेर बनेको अहिलेको सरकार काम कारबाहीमा चित्त बुझ्दो छ वा छैन? काङ्ग्रेस र एमालेको सरकार छ, झन्डै झन्डै हामी दुई पार्टीको 2/3 हुन्छ। यो सरकार हामीले 7 बुँदे सम्झौता गरेर बनायौँ। यो सम्झौताले हामी अगाडि बढेका हौँ। 6 महिनामै सबै गर्न सकिने कुरा त होइन, तर जनताको आकाङ्क्षा, इच्छा र देशको नैराश्यित यस्तो अवस्थामा बढेर गएको छ कि त्यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भइरहेको छ। यस्तो कुरा भइरहेको छ। 7 बुँदे सहमतिको मुख्य गरी 3वटा बुँदा थिए। त्यो भनेको संविधान संशोधन, सुशासनको कायम गर्ने, आर्थिक समृद्धि र सुधार गर्ने कुरा हो। यो 3 बुँदे र 3 पटक कुरा 6 महिनामा हुने त होइन, तर जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढिरहेको छैन। प्रधानमन्त्रीले 2087मा मातृ संविधान संशोधन हुन्छ भनेर भनिदिनु भयो। त्यसैले मानिसहरूलाई अलिकति चित्त बुझेको छैन। त्यो के भनेको के हो? संविधान संशोधन गर्ने कुरा काङ्ग्रेस र एमाले मात्रै पनि हुँदैन। माओवादी, मधेसका दलहरू अन्य दलहरूसँग पनि सहमति गरेर अगाडि जानुपर्ने हुन्छ। संविधान एक यस्तो डकुमेन्ट हो जो कि सबैलाई प्याच र स्याच गरेर होइन, सबैले सम्हालेर र त्यही स्तरले सबैले सबैको सहमत भएर मात्र हुने चिज हो। सबैले स्वीकार्य गर्ने खालको हुनुपर्दछ, त्यसपछि मात्रै संविधान संशोधन हुन्छ। एमाले र काङ्ग्रेसको हाम्रो 2/3 मत पुग्छ अनि हामी गर्छौँ भन्ने कुरा गलत हो। संविधान संशोधनको कुरा त भइसकेकै छ नि। संविधान संशोधन भनेको सबै छलफलहरूको विषय हुनुपर्दछ, जनतामा पनि आइपुग्नु पर्दछ। संविधान संशोधन गर्दा प्रत्यक्ष राष्ट्रपति भनेर माओवादीले भनिरहेको छ। तपाई कुरा चाहिँ के हो हामीले सोधेका थियौँ। काङ्ग्रेसभित्र यस्तो छलफल भएको छैन। काङ्ग्रेसले पोलिटेक्निक र सिस्टमबाट नै मानेर अगाडि गइरहने भनेको छ। पछि कसरी जाने भनेर हामी छलफल गर्छौँ, तर प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको कुरामा नेपाल बहुजातीय, बहुभाषीय र बहुसांस्कृतिक देश हुनुका साथै दुईवटा ठूला देशको बीचमा छौँ। त्यही पोलिट ब्युरो सदस्यमा कसरी जाने र के गर्ने भन्नेमा समेत अब अलमल पर्न थालेको उनले बताएका छन्। सरकारले अध्यादेश ल्याएको छ। यसअघि प्रधानमन्त्री हुँदा पनि केपी शर्मा ओलीले अध्यादेश ल्याउने र विवादमा पर्ने गर्नुभएको थियो। अहिले पनि संसदमा विचाराधीन विषयमा पनि अध्यादेश आयो। त्यो अध्यादेशबारे तपाईँको प्रतिक्रिया के छ भनेर हामीले सोधेका थियौँ। अध्यादेशबारे संविधान जुन व्यवस्था छ त्यो भनेको देश नै नचल्ने अवस्थामा मात्रै अध्यादेश ल्याउने हो। अध्यादेशभित्रको कन्टेन्टमा के छ भन्ने मैले धेरै हेरेको छैन, तर यद्यपि राम्रै छ भन्ने लागेको छ। तर संसद बोलाएर गर्नुपर्ने, नेपाली काङ्ग्रेस र एमालेको बहुमत छ, बहुमतले पास गर्ने हो। ऐन बनाउन दुई तिहाई त चाहिँदैन, सामान्य बहुमत पनि हुन्छ। संसदमा 18 गते बोलाइएको भनिएको छ। अध्यादेशबाट देश चलाउन खोज्नु भनेको एक स्टेप निरङ्कुशता हो भन्ने चिन्ता लाग्दछ, तर यसरी गर्नु दिँदो हुँदैन। केपी शर्माको बाउले आर्जेको मात्र देश पनि होइन, मेरो बाउले आर्जेको देश मात्र होइन, यो पुर्खाले आर्जेको देश हो। हामीले पनि पुर्खाले जसरी यो देशलाई बचाएर राख्नु पर्दछ। यदि हामीले पनि बचाउन सकेन भने हाम्रा छोरा नातिहरूको भविष्य के होला? त्यति बेला हाम्रा छोरा नातिहरूले कसलाई सम्झिने त? त्यही भएर हामीले पनि पुर्खाले जस्तै मेहनत र प्रदर्शन गरेर हामीले पनि यो देशलाई बचाएर राख्ने हाम्रो पनि कर्तव्य हो भन्दै काङ्ग्रेसका नेता शेखर कोइरालाले जानकारी दिएका छन्। तर पनि यस्तो अवस्थामा के हुन्छ भनेर पनि सोधिरहेको प्रश्नमा खासै चित्तबुझ्दो जवाब भने उनले दिन सकेका छैनन्। महालेखालाई बेरुज सम्पत्तिकरणको भार खुम्चियो संसद अधिवेशन। अध्यादेश मार्फत गरिएको नयाँ व्यवस्थाको नीतिगत भ्रष्टाचारलाई बढावा दिने सत्तारूढ दलमै सांसदहरूको चिन्ता। प्रचलित ऐनले बेरुजु पछ्यौटी सम्बन्धी सार्वजनिक लेखा समितिको प्रतिवेदन र प्रतिनिधि सभाबाट स्वीकृत भएपछि त्यसको जानकारी महालेखालाई दिनुपर्ने हुन्छ। यसमा संशोधन गरेको अध्यादेशले महालेखाले नै परीक्षण गरेर अगाडि जानुपर्ने हुन्छ, तर परीक्षणमा पनि गर्न नसक्ने यस्तो जानकारी सार्वजनिक लेखा समितिलाई दिने र गलत कट्टा गर्ने सक्ने व्यवस्था समेत आएको छ। महालेखा परीक्षकको कार्यालयले शर्तसहित बेरोज सम्पत्तिकरण गर्ने अधिकार पाएकै सार्वजनिक लेखा समिति सदस्यहरूबीच चित्त बुझेको छैन। एक आपसमै उनीहरू झगडा र हानथाप गर्न थालेपछि यो काम रोकिन थालेको हो। यहाँ सरकारी निकायमा बसेका र सरकारी तलब खाएर कर्मचारीहरू भन्दै काम गरेकाहरूले नै यस्तो अवस्थामा काम नगरेपछि र आफूलाई तछाड कि मछाड भन्ने जस्तो कामहरू गरेपछि खालि आफ्नो लागि मात्र काम गर्न थालेपछि नेपालमा भएर काम गरेका कर्मचारीहरूको पनि विश्वास हराउन थालिसकेको छ। यस्तो अवस्थामा अब कसलाई विश्वास गर्ने त? सरकार भन्यो सरकारको स्थिति यस्तै छ। यो सबै हुनुको पछाडि सरकार बलियो नहुँदा यस्तो भएको सबैले गुनासो गरिरहेका छन्। यदि देशमा सरकार बलियो हुने हो र सरकारले त्यही अनुसारको नियम र कानुन बनाएर लैजाने हो भने कसैले पनि केही गर्न नसक्ने र कसैले केही गर्छु भन्नेलाई पनि नछाड्ने र बलियो हुनेमा कुनै पनि आशा र अवस्था थिएन भन्नेमा सबै ढुक्क रहेका छन्। तर हाम्रो सरकार नै कमजोर हुँदा यति बेला देश विदेशमा रहेका सबै विदेशीहरूले समेत हेप्न थालेको अवस्था छ। यस्तो अवस्थामा के होला त भन्नेमा पनि गुनासो भइरहेको छ। यो देशमा नीति नियम र कानुन नबन्दा र पालना नगर्दा र नेता र नेताका छोराछोरी कार्यकर्तालाई बचाउने खेलमा लाग्दा यो देशका सर्वसाधारणहरूले रात दिन दुःख खेप्नु परेको अवस्था आइरहेको छ। यस्तै अवस्था खेप्न नपरोस् र यस्तै अवस्थालाई अन्त्य गरेर गरिब जनता दुखीले पनि यो देशमा सुशासन छ है, यो देशमा पनि केही छ है, शासन छ है र संविधान छ है भन्ने मूलभूत र मूल गर्व गर्न सक्ने काम गर्नुपर्छ भन्ने हुटहुटीका साथ आएका युवाहरूलाई अहिले सरकारले च्याप्प सबाउँदै हाल्दै गरेको अवस्था छ। यस्तो गरेको अवस्थामा सरकारले किन यस्तो गरिरहेको छ भन्ने विषयमा विभिन्न छलफलहरू र टीका टिप्पणीहरू भए तापनि कसैले केही गर्न सक्ने अवस्था छैन। यहाँ जसको शक्ति उसैको भक्ति भने जस्तो जसको हातमा सरकारको चाबी छ उसले नै यो सरकारमा सबै गर्न सक्ने र ऊ नै सर्वसहमत भइसक्ने देखिएको छ। त्यस्तै रवि लामिछानेलाई पनि अब के हुन्छ भन्ने विषयमा हामीले तपाईलाई रवि लामिछानेको बारेमा पनि जानकारी दिनेछौँ। तर रवि लामिछानेलाई के कस्तो भइसकेको छ त? रवि लामिछाने अहिलेसम्म नछुटिनुको कारण के हो? किन छुटिएका छैनन् त उनी? रवि लामिछानेप्रतिको यस्तो उपस्थिति के भइरहेको छ भन्ने विषयमा अब भने तपाईहरूलाई हामीले जानकारी दिनेछौँ। सुप्रिम सहकारी रवि लामिछानेले जमानीमा रिहा बिहिबार फेरि अदालतमा उपस्थिति हुनुपर्ने पनि भएको अवस्था छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृहमन्त्री रवि लामिछानेलाई जमानीमा छाड्न बुधबार आदेश दिएको छ। पूर्व मन्त्री तथा प्रतिवादी रवि लामिछानेको बयान कार्य आज पनि सकिएको छ भन्नेमा पनि हामीले त्यस्तो खालको खबरहरू पाएका छैनौँ, तर आज पनि के हुन्छ भन्नेमा तपाईहरूलाई जानकारी दिनेछौँ। थुन्चेक आदेश दिन नभ्याइएकाले उहाँलाई आज 10 बजे अदालतमा उपस्थिति गराउने गरी उहाँको कानुन व्यवसायी उनकी श्रीमती निकिता पौडेल लामिछानेलाई जिम्मा लगाउने आदेश दिएको छ। अदालतका तेस्रो यज्ञ प्रसाद मूर्ति गेवाली पनि बीबीसी न्युजसँग र हामीसँग कुरा गर्दै यही भनेका थिए। बुधबार नै लामिछानेको बयान सकिएको हो। गेवालीका अनुसार बिहिबारबाट थुन्चेक बहस सुरु हुनेछ। मंगलबारमा रूपन्देही पुगेका लामिछाने बुधबार अदालतमा उपस्थिति भएका थिए। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार मुद्दा दर्ता भएको हो। रवि लामिछाने, छविलाल जोशी, जीवी राई सहित पूर्व अभियोगका 14 र सुरुको मुद्दामा 28 जना गरी 42 जना विरुद्ध त्यहाँ मुद्दा दर्ता भएको छ। यसअघि र यस उक्त अदालतको सुप्रिम सहकारीका तत्कालीन अध्यक्ष ओम प्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय चितवन र पर्साको सहकारी संस्थाको रकम अपचलनबारे हाल अनुसन्धान जारी रहेको भन्दै लामिछाने विरुद्ध मुद्दा छिट्टै दर्ता गराउनु पर्नेमा सबैले जोड दिएका छन्। काठमाडौँको मुद्दा कस्तो? काठमाडौँमा लामिछाने विरुद्ध स्वर्णलक्ष्मी सहकारी संस्थाको अपचलन र सङ्गठित अपराध सम्बन्धी मुद्दा परेका छन्। सहकारी वकिलको कार्यालयले करिब 2 साता अघि लामिछाने सहित 38 जना विरुद्ध स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरी बचतकर्ताको रकम ठगी गरेको र त्यो सङ्गठित रूपमा भएको भन्दै मुद्दा दर्ता गराएको थियो। उनी विरुद्ध कुल 1 अर्ब 18 करोड 52 लाख रुपियाँ सहकारी सदस्यहरूको बचत रकम अपचलन गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी रकम हिनाबिनामा मामिलामा दायर अभियोग पत्रमा कास्कीमा जस्तो लामिछाने सहित प्रतिवादीलाई सम्पत्ति शुद्धिकरण मामिलामा भने कारबाही माग दाबी गरेको छैन। संसदीय समितिले के भनेको छ त? संसदीय समिति छानबिनले प्रतिवेदनले लामिछानेलाई जिम्मेवार कार्यभारी भूमिकामा रहेको समय टेलिभिजनको काम सहकारीबाट लगिएको रकम परिचालन भएको देखिएको बताएको छ। उक्त प्रतिवादीको स्वेच्छाचारी 18मा लामिछानेका सम्बन्ध उल्लेख गर्दै उनलाई कानुन बमोजिम कारबाही गर्न माग समेत गरेको छ। विगतमा लामिछानेले पनि आबद्ध ग्यालेक्सी टेलिभिजनको सञ्चालक कम्पनी गोर्खा मिडियामा जितेन्द्र बाबु जीवी राई संलग्न भएको 7 मध्ये 5वटा सहकारी रकम अधिकृत रूपमा ल्याएको र मिति समिति समेत औँलाएको सरकारले बताएको छ र सहकारीमा पनि सरकारले साथ दिएको अवस्था छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा भनिएको छ कम्पनीका सञ्चालक वा सो सेयरधनीहरूलाई पनि के गर्न सकिन्छ भन्ने छ। यहाँ रवि लामिछाने भन्दा भन्दै हामी पत्रकारहरू पनि त्यही न्युज बनाउँदा बनाउँदै थाकिसकेको अवस्था छ। किनभने यहाँ जसले ठुलो ठुलो भ्रष्टाचार गरेको छ, तिनीहरूलाई खासै हेरिएको छैन। हुन त यो पनि सानोतिनो भ्रष्टाचार होइन, भ्रष्टाचार ठुलै हो, तर पनि यो भ्रष्टाचारमा जसरी रवि लामिछानेलाई मात्र मुछिएको छ त्यसरी सबैलाई र त्यसै गरी सबैलाई हेरेर सबैको छानबिन गर्ने हो भने पा यो देशमा कस्तो होला त अवस्था, कसरी सुध्रिएला त भन्नेमा पनि चिन्ता व्यक्त भएको छ। यदि यसरी नै जसरी अहिले भइरहेको काम छ यसरी नै अगाडि बढाएर सबैलाई कारबाही गर्ने हो भने यो देशले साँच्ची नै देश हो र नेपाल हो भन्ने अनुमोदन गर्न पाउनेछ। पुर्खाले बचाएर राखेको देश हामीले पनि बचाउन सक्नुपर्छ भन्नेमा कुनै डाउट यहाँ छैन। तर कसरी बचाउने, कहिले बचाउने, कति बेला बचाउने र कसरी बचाउने भन्नेहरूमा सबैको साथ, जोड, बल, एकमत भएर अगाडि जान यहाँ प्रफुल्लित हुनुपर्नेमा पनि कसैको दुई मत नभएको बताइएको छ। तर यो देशको कानुन दैवले जानुन् भने जस्तो हाम्रा यी ठुटे नेताहरूले बनाएको कानुन भने जाद्रै तसमस भएर लाग्न सक्ने अवस्था भने देखिएको छैन, किनभने हाम्रा ठुटे नेताहरूले बनाएको कानुन खासै भरपर्दो छैन। अध्यादेश हुन्छ के हुन्छ, यहाँ ठुला र भिआइपी अथवा नेता कार्यकर्ता अथवा आफ्नो आसेपासे गासेहरूलाई मात्रै प्राथमिकता दिएको देखिन्छ, अरू सिधा सादा जनताहरूलाई झन चुडालुछाइ गरेको देख्न सकिन्छ। यस्तो अवस्थामा के होला त?